दर्शकवृन्द, यसैगरी आजको पहिलो तथा विशेष खबर रहेको छ, झापाबाट ओलीको चेतावनी, एमालेलाई जिस्काउनु महँगो पर्ला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झापा 5मा उम्मेदवारी दर्ता गर्न जाँदा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै आफ्नो पार्टीलाई जिस्काउनु वा बिच्याउनु महँगो पर्ने चेतावनी दिएका छन्। झापामा केही युवाहरूले धकेल धकेल प्रयास भएको थियो। सडकमा एक अर्को विरुद्ध नाराबाजी भइरहेको भिडियोहरू पनि आइरहेका छन्। सोही कुरालाई लिएर ओलीले त्यस्तो टिप्पणी गरेका हुन्। ओलीले देशमा भ्रम फैलाउने तत्त्व र आगो लगाउने प्रयास रोक्न अनुभवी नेतृत्व आवश्यकता रहेको समेत बताएका छन्। सोही क्षेत्रबाट रासपाका बालेन शाह पनि चुनावी मैदानमा रहेको छन्। यो पटक सो क्षेत्रमा बालेन ओलीबीच नै चुनावी टकराव हुने देखिएको छ। दर्शकवृन्द, यसैगरी युवा अभियन्ता तथा चिकित्सक डाक्टर निकोलस भुसालले रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यका लागि स्वतन्त्र उम्मेद्वार दर्ता गराएका छन्। आगामी फागुन 21 गते हुने निर्वाचनका लागि उनले मंगलबार निर्वाचन अधिकृत कार्यालय पुगेर मनोनयन पत्र दर्ता गराएका छन्। पछिल्लो समय सामाजिक सञ्जाल र विभिन्न आन्दोलनहरूका कारण चर्चामा रहेका भुसालले ठूला राजनीतिक दलहरूका स्थापित नेताहरूलाई चुनौती दिँदै चुनावी मैदानमा उत्रिने निर्णय गरेका हुन्। रूपन्देही 2लाई नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलको बलियो पकड भएको क्षेत्रको रूपमा हेरिन्छ। दर्शकवृन्द, यसैगरी नेपाली काङ्ग्रेसले पूर्व गृहमन्त्री रमेश लेखकलाई प्रतिनिधि सभा निर्वाचनको टिकट नदिएपछि कञ्चनपुरमा पार्टी नेतृत्व विरुद्ध प्रदर्शन भएको छ। लेखकका नेता कार्यकर्ताहरूले काङ्ग्रेस सभापति गगन थापा र उपसभापति विश्व प्रकाश शर्माको पुतला दहन गरेका छन्। दोधार चाँदनी क्षेत्रमा गरिएको विरोध कार्यक्रममा टिकट वितरणप्रति असन्तुष्ट जनाउँदै पुतला दहन गरिएको हो। अघिल्लो निर्वाचन क्षेत्र नम्बर 3बाट विजयी हुँदै रमेश लेखक गृह मन्त्री समेत बनाएका थिए। यसपटक भने काङ्ग्रेसले उक्त क्षेत्रमा रमेश लेखकलाई टिकट नदिई हरि बोहरालाई उम्मेद्वार बनाएको छ। दर्शकवृन्द, यसैगरी पर्सा जिल्ला अदालतले रविसँग मागे 1 करोड धरौटी। रासपा सभापति रवि लामिछानेसँग पर्सा जिल्ला अदालतले 1 करोड धरौटी माग गरेको छ। न्यायाधीश रुद्र सुवेदी एकल इजलासले लामिछानेसँग सो बराबरको धरौटी माग गरेको हो। गत असार 1मा वीरगञ्ज स्थित सानो पाइला बचत तथा ऋण सहकारी संस्थाको रकम उपचलन अभियोगमा लामिछाने सहित 29 जना विरुद्ध सहकारी ठगी तथा सङ्गठित अपराधमा पर्सामा मुद्दा दायर गरिएको थियो। उक्त मुद्दामा 11,56,94,000 रुपैयाँ दिगो माग दाबी गरिएको थियो। रवि अदालतमा हाजिर भएर चितवन 2मा मनोनयनमा जाने तयारीमा रहेका छन्। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला लुम्बिनी खबर टिभीसँग जोडिनु भएको छ। सदाको दिन जस्तै आज पनि देश तथा विदेशका महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै कुन ठाउँबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा गई कमेन्ट गरिदिनुहोला। दर्शकवृन्द, यसैगरी नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले 240 वर्ष पुरानो राजतन्त्र फाल्न निर्णय पूर्वी रुकुमको चुङबाङ बैठकले गरेको बताएका छन्। रुकुम पूर्वमा मनोनयन दर्तापछि बोल्दै प्रचण्डले यस्तो बताएका हुन्। यो निर्वाचनमा मेरो लागि अन्तिम निर्वाचन पनि हुन सक्छ, तर जनयुद्धमा ऐतिहासिक भूमिका खेलेको जिल्ला हो। उनले लावाङ बैठकले माओवादीको इतिहासमा एउटा महत्त्वपूर्ण बैठक भएको बताएका छन्। उनले लावाङ बैठकले पार्टीलाई शुद्धिकरण गर्ने, पार्टीलाई अझ क्रान्तिकारीकरण गर्ने कुरामा ऐतिहासिक भूमिका खेलेको बताएका छन्। प्रचण्डले जनयुद्धका दिनहरू झलझली सम्झिरहेको बताएका छन्। प्रचण्डले आफू जहाँ गयो त्यही पार्टीको हेडक्वार्टर हुने भएकाले अब पार्टी हेडक्वार्टर पूर्वी रुकुम भएको बताएका छन्। उनले निर्वाचनमा अरू क्षेत्र पनि जिताउनु पर्ने भएकाले आफूलाई देशभरि घुम्ने मौका पूर्वी रुकुममा जनताले दिनुपर्ने बताएका छन्। यसैगरी उनले रोल्पाबाट सुरु भएको संसदीय यात्रा 5 ठाउँमा पुगेको र अब स्तम्भ अन्तिम हुन सक्ने बताएका छन्। उनले भने यो आफैमा एउटा रेकर्ड जस्तो बनेको छ। आधार इलाजको रूपमा स्थापित रोल्पाबाट सुरु गरेर आधार इलाकाका पूर्वी रुकुममा आएर उम्मेद्वार दिनु आफैमा मेरो लागि गर्वको विषय भएको यो अन्तिम निर्वाचन पनि हुन सक्छ। प्रचण्डले आज पूर्वी रुकुमबाट 21 फागुनमा हुने निर्वाचनका लागि उम्मेद्वार दर्ता गराएका छन्। दर्शकवृन्द, यसैगरी पोखराबाट पक्राउ परेका दुर्गा परसाईलाई काठमाडौँ प्रहरीले हाजिर जमानीमा रिहा गरेको छ। अफवाह फैलाएको आरोपमा पोखराबाट पक्राउ परेका परसाईलाई मंगलबार जमानीमा रिहा गरिएको छ। उनको बयान लिइसकेको र हिरासत बाहिरै राख्नु उपयुक्त हुने कारण आफन्तको जिम्मामा छोडिएको बताइएको छ। निर्वाचन आयोगमाथि गम्भीर आरोप लगाउने, सरकारी वेबसाइट ह्याक गरी डाटा चोरी गर्ने योजना बनाएको र त्यसका लागि रकम लगानी गरेको आरोपमा उनलाई नियन्त्रणमा लिएको थियो। काङ्ग्रेसको विशेष महाधिवेशन पक्षले निर्वाचन आयोगलाई 52 करोड रुपैयाँ बुझाएर नतिजा आफ्नो पक्षमा पारेको भन्दै सार्वजनिक अभिव्यक्ति दिएको प्रसाईले उक्त विषयको भिडियो सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। दर्शकवृन्द, यसैगरी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। उनले मंगलबार मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पुगेर झापा 3मा उम्मेद्वार दर्ता गराएका हुन्। सो क्षेत्रबाट उनले लगातार दुई पटक चुनाव जितिसकेका छन्। दर्शकवृन्द, यसैगरी काठमाडौँ क्षेत्र नम्बर 3बाट नेपाल कम्युनिस्ट पार्टी नेकपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, नेकपा एमाले र उज्यालो नेपाल लगायतका पार्टीबाट उम्मेद्वार दर्ता भएको छ। यस क्षेत्रबाट एमालेका रामेश्वर फुयाले मनोनयन दर्ता गराएका छन्। यस्तै रासपाबाट राजु पाण्डे, उज्यालो नेपाल पार्टीबाट कुलमान घिसिङ, नेकपाबाट निरज लामाको मनोनयन दर्ता गरिएको छ। यस्तै राप्रपाबाट डाक्टर सुन्दर बोहराले मनोनयन दर्ता गराएका छन्। दर्शकवृन्द, यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता सागर ढकालले गुल्मी क्षेत्र नम्बर 1बाट आफ्नो उम्मेद्वार दर्ता गराएका छन्। ढकालले सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा पुगेर उम्मेद्वार दर्ता गराएका हुन्। उम्मेद्वार दर्तापछि समीक्षा प्रतिक्रिया दिँदै ढकालले जनताको अपेक्षा अनुसार पारदर्शी, जवाफदेही र विकासमुखी राजनीतिक अघि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्। यसअघि ढकालले डडेलधुरामा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग प्रतिस्पर्धा गरेका थिए। दर्शकवृन्द, यसैगरी नेपाली काङ्ग्रेसको आधिकारिकता विवादलाई लिएर शेरबहादुर देउवा पक्षले दायर गरेको रिटमा सर्वोच्चले आज अन्तरिम आदेश दिएन। यो सँगै निर्वाचन आयोगकै निर्णय अनुसार तत्कालका लागि गगन थापा नेतृत्वको काङ्ग्रेसलाई बाटो खुलेको छ। तत्कालीन सभापति शेरबहादुर देउवा र कावा सभापति पूर्णबहादुर खड्काले दायर गरेको रिट उप आज सुनिल कुमार पोखरेलको इजलासमा सुनवाई भएको थियो। अन्तरिम आदेश दिने नदिने निर्णय गर्नु अघि पोखरेलको इजलासले दुवै पक्षलाई छलफलका लागि बोलाएको थियो। निर्वाचन आयोगले विशेष महाधिवेशनलाई मान्यता दिँदै गगन थापा नेतृत्व कार्य समिति आवधिक गरिसकेको छ। सोही निर्णय बमोजिम गगनले पार्टीका 165 क्षेत्रकै उम्मेद्वार टुङ्गाएका छन्। दर्शकवृन्द, यसैगरी श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई सापाङले प्रतिनिधि सभा सदस्य चुनावका लागि सुनसरी क्षेत्र नम्बर 1बाट उम्मेद्वार दर्ता गराएका छन्। धरान सहभागिरामा रहेको निर्वाचन अधिकृतको कार्यालयमा पुगेर सापाङले मनोनयन दर्ता गराएको हुन्। 2079 सालको पालिका चुनावमा उनी धरान उपमहानगरपालिकाको मेयर पदमा स्वतन्त्र उम्मेद्वार दिएर निर्वाचित भएका थिए। दर्शकवृन्द, यसैगरी झापाको दमकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र नेकपा एमालेका कार्यकर्ताहरूबीच झडप भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध नाराबाजी भएपछि अवस्था तनावग्रस्त बनेको बताइएको छ। रासपाका कार्यकर्ताहरूले ओलीको विरोधमा नाराबाजी गरेपछि दुवै पक्षबीच धकेला धकेल र झडप भएको हो। घटनापछि त्यहाँको सुरक्षा अवस्था अझै पूर्ण रूपमा सामान्यता भइसकेको छैन। झापा 5बाट उम्मेद्वार दिन रासपाका नेता बालेन शाहसहित टोली निर्वाचन अधिकृतको कार्यालयमा पुगेको थियो। सोही क्रममा कार्यकर्ताहरूले ओली विरुद्ध नाराबाजी गरिरहेका थिए। दर्शकवृन्द, यसैगरी काठमाडौँ महानगरपालिकाका पूर्व मेयर तथा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन झापा 5बाट उम्मेद्वार दर्ता गराएका छन्। उनको समर्थकमा भेषराज भट्टराई र प्रस्तावकमा भूमिनन्द बराल रहेका छन्। रञ्जिता तामाङलाई उम्मेद्वार बनाएका छन्। सयौं समर्थनका साथमा उनी मंगलबार निर्वाचन कार्यालय पुगेका थिए। समर्थकहरूले नाराबाजी र झाँकीसहित उनलाई निर्वाचन कार्यालयमा पुर्याएका थिए। साँझ 5मा उनले उम्मेद्वारले चुनावी प्रतिस्पर्धा थप रोचक बनेको छ। रासपाले भावी प्रधानमन्त्रीका रूपमा प्रोजेक्ट गरेका बालेन र एमाले अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीबीच झापा 5मा मुख्य प्रतिस्पर्धा हुने अनुमान गरिएको छ। नेकपाले भने झापा 5मा पूर्व विद्यार्थी नेता रञ्जिता तामाङलाई उम्मेद्वार बनाएको छ।